नेपाल चिनाउने प्राकृतिक सम्पदाहरूमा अपार जल भण्डारको महत्त्वपूर्ण स्थान रहेको छ। देशभित्र 6000 भन्दा बढी नदीनालाहरू छन्। तीमध्ये कैयौँ नदीका आसपासमा बस्ती र सभ्यताको विकास भएका छन्। नेपालका नदीनालाहरूमध्ये कर्णाली नदी सबैभन्दा लामो नदीको रूपमा परिचित छ। यो नदी आसपासका क्षेत्र भौगोलिक अवस्थितिका आधारमा विकट र दुर्गम क्षेत्रका रूपमा परिभाषित हुँदै आएको छ। तर आर्थिक विकास र समृद्धिको दृष्टिले प्रचुर सम्भावना बोकेको छ कर्णाली क्षेत्रले। कर्णालीलाई मानचित्रमा जुम्ला, हुम्ला, मुगु, डोल्पा र कालीकोटभित्र समेटिएको छ। यी सबै क्षेत्रलाई राज्यको सडक सञ्जालले समाहित गर्न सकेको छैन, जसका कारण उन्नति प्रगतिको अथाह सम्भावनायुक्त यो क्षेत्रबाट राज्यले पनि पर्याप्त लाभ उठाउन सकिरहेको छैन। एउटा कर्णाली नदीको मात्र बहुउपयोगबाट राज्यको अर्थतन्त्रमा ठूलो टेवा मिल्न सक्नेमा दुई मत छैन। यो नदीबाट प्रशस्त मेगावाट जलविद्युत उत्पादन गर्न सकिने विज्ञहरूको अनुमानबाट पनि यसको पुष्टि हुन्छ। कर्णालीका विभिन्न जिल्लाहरूमध्ये मुगु एउटा विशिष्ट प्राकृतिक सौन्दर्ययुक्त जिल्ला हो। नेपालको सबैभन्दा ठूलो ताल राराताल यही मुगुमा अवस्थित छ। 2990 मिटर उचाइमा रहेको रारातालको गहिराई 167 मिटर छ। विभिन्न जातका चराचुरुङ्गी, जीवजन्तु एवं थरीथरीका वनस्पति र जडीबुटीहरू रारातालको आसपासमा अवलोकन गर्न सकिन्छ। वर्षायाममा रारातालको सौन्दर्यलाई विभिन्न किसिमका रङ्गीचङ्गी फूलहरूले अझ उजागर पार्दछन्। जैविक विविधतायुक्त रारा वरिपरिको प्राकृतिक सौन्दर्य एवं जीवजन्तु चराचुरुङ्गी संरक्षणका लागि रारा राष्ट्रिय निकुञ्ज स्थापना भएको छ। निकुञ्जले यस क्षेत्रमा पर्यटकहरूको आकर्षण पनि बढाएको छ।
मुगुमा रहेका धार्मिक स्थलहरूमध्ये छायानाथ मन्दिरमा श्रद्धालुहरूको अगाध आस्था छ। छायानाथको मूल मन्दिर मुगुको सदरमुकाम नजिक चैन गाउँमा रहेको छ। श्रावण पूर्णिमामा छायानाथ र ऋणमोक्षको मूर्ति तीर्थस्थलहरूमा पुर्याइन्छ। हरेक वर्ष जनै पूर्णिमाको बेला यो धार्मिक स्थलमा देशका विभिन्न जिल्लाबाट श्रद्धालुहरू आउने गर्दछन्। करिब 5000 मिटर उचाइमा रहेको यो धार्मिक स्थलमा अत्यन्त चिसो हुने र हिउँ जमिरहने भएकोले श्रद्धालुहरू खास गरी श्रावण र भाद्र महिनामा मात्र छायानाथको दर्शन गर्न आउँछन्। महादेवले सतीदेवीको शव बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा सतीदेवीको पतन हुन बाँकी अङ्ग यही धार्मिक स्थलमा पतन भएको भन्ने धार्मिक किंवदन्ती पनि छ। यो ठाउँमा आइपुग्ने श्रद्धालुहरूले स्नान गरेर शुद्ध हुन्छन्। स्नान गरेपछि शरीरमा देवता चढ्ने विश्वास गरिन्छ। स्नान गर्ने अधिकांश महिला पुरुषहरू काम्ने र देवताको बोली बोल्ने गर्छन् भन्ने जनविश्वास छ। स्थानीय धामी झाँक्रीहरू पनि शुद्ध हुन यो ठाउँमा आई स्नान गर्नु अनिवार्य ठान्छन्। यो धार्मिक स्थल मुगुको पूर्वी भेगको डोल्फु गाउँमा रहेको छ। मुगुको अर्को पवित्र तीर्थस्थल ऋणमोक्ष तीर्थस्थल हो। यो ठाउँमा पनि श्रावण पूर्णिमाको बेला विशेष पूजा आराधना गरिन्छ। यो स्थानमा रहेको ऋणमोक्ष दहमा स्नान गरेपछि ऋणबाट मुक्त भइने र मनोकांक्षा पूरा हुने जनविश्वास छ। ऋणमोक्ष तीर्थस्थल कृतिलाई तर्पण दिने परम्परा पनि छ। स्थानीय रोबा गाउँमा पर्ने ऋणमोक्ष तीर्थस्थल वरपरको वातावरण प्राकृतिक सौन्दर्ययुक्त छ। मुगुको रुगा स्थित थार्प गाउँमा रहेको थार्प मस्टोको थानमा पनि श्रद्धालुहरूले भाकल गरी बलि चढाउँदा मनोकामना पूर्ण हुने विश्वास गर्दछन्। यो स्थानमा मस्टोको लिङ्गो 3-3 वर्षमा वैशाख पूर्णिमाको दिन फेर्ने गरिन्छ।
मुगुमा मनाइने चाडपर्वहरूमा वैशाख 1 गते नववर्ष, श्रावण सङ्क्रान्ति, माघे सङ्क्रान्ति, दशैं, तिहार, जनै पूर्णिमा प्रमुख छन्। भदौ 1 गते गाभे सङ्क्रान्ति पर्व मुगुको खत्याड भेगमा मनाइन्छ। मुगुको परम्परागत संस्कृतिको चर्चा गर्दा धामी नाच र देउडा खेलको अलग्गै महत्त्व छ। हरेक पूर्णिमाका बेला र छायानाथ एवं रिणमोक्षे तीर्थमा जाँदा आउँदा धामीहरूले घण्ट समाएर धामी नाच नाच्ने गर्छन्। धामी नाचका बेला दमाको ताल पनि मिलाउने गरिन्छ। मुगुमा चाडपर्वलाई रमाइलो बनाउन देउडा खेल्ने चलन छ। देवताको पूजा आराधनामा होस् वा घरमा शुभ कार्य गर्दा होस्, मुगुमा देउडा खेल्ने गरिन्छ। मुगुमा देउडालाई खेल भनिन्छ र देउडाको लयमा शरीरको चाल मिलाउने प्रक्रियालाई देउडा खेल्ने भनेर बुझिन्छ। मुगुमा विभिन्न किसिमका पेसा व्यवसाय अपनाएको पाइन्छ। मुगुको बेसी क्षेत्रमा लगाइने अन्नबालीमा धान र गहुँ मुख्य हुन् भने उच्च लेकाली बस्तीहरूमा कोदो, मकै, फापर, जौ, उवा, कागुनु जस्ता खाद्यान्न बालीको खेती हुन्छ।
साथै बेसी र लेकमा आलु तथा सिमी लगायत विभिन्न तरकारी र दालबाली लगाउने चलन पनि छ। मुगुको बाम, ताल्चा लगायत लेकाली बस्तीहरूमा स्याउको राम्रो उत्पादन हुने गर्दछ। ती ठाउँमा किसानहरू स्याउ खेतीतर्फ आकर्षित भएका छन्। मुगुमा भेडा पालन गर्ने एवं भेडाको उनबाट राडीपाखी बुन्ने परम्परागत पेसा पनि लेकाली बस्तीहरूमा बढी प्रचलित छ। मुगुको पूर्वी भेगमा बसोबास गर्ने मानिसहरूको मुख्य आय स्रोत यार्सा गुम्बा सङ्कलन हो। उच्च लेकाली पाटनमा यार्सा पाइने हुँदा हरेक वर्ष वैशाखको पहिलो सातादेखि नै यार्सा सङ्कलनका लागि महिला, पुरुष र केटाकेटी समेत त्यसतर्फ जाने गर्छन्। मुगु आसपासका जिल्लाबाट समेत त्यति बेला यार्सा सङ्कलनका लागि त्यस भेगमा जाने चलन छ। मुगुका उच्च पहाडी र लेकाली बस्तीहरूमा हिउँ पर्ने गर्दछ। हिउँदमा पटक पटक हुने हिमपातको बेला जनजीवन कष्टकर हुने गर्दछ। हिमपातबाट लगाइएका बालीनाली सप्रिने भएकाले मुगालीहरू आफ्नो कष्ट भुलेर हिमपातमा रमाउने गर्दछन्। प्राकृतिक छटाहरूले समृद्ध मुगु जिल्लामा 2069 सालदेखि मोटर बाटो पुगेको छ। तर कच्ची बाटो भएकोले सडक यातायात भरपर्दो र सजिलो भने छैन। हवाई यातायातसँग पनि मुगु 60को दशकमै जोडिएको हो। स्थानीय ताल्चा विमानस्थल कच्ची भएकोले राम्रो मौसममा मात्र यो ठाउँमा हवाई सेवा सञ्चालन हुने गरेको छ। अन्य बेला छिमेकी जिल्लाहरू बाजुरा र जुम्लाको विमानस्थल भएर पनि मुगु पुग्न सकिन्छ, जहाँ मौलिक संस्कृति, परम्परागत पेसा व्यवसाय, स्वच्छन्द, सरल एवं निष्कपट जीवनशैली र मनोरम प्रकृतिसँग साक्षात्कार गर्न पाइन्छ।